नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पूर्व श्रीमती ज्योति गुरुङसँग मिलेर 14 करोड 81 लाख रुपैयाँ अपचलन गरेको आरोप तातै छ। धनराज गुरुङ र ज्योति गुरुङको सम्बन्ध विच्छेद भएको 5 वर्षभन्दा बढी भयो, तर उनीहरूबीच सम्बन्ध राम्रो हुँदा ज्योति गुरुङ ललितपुरको मितेरी सहकारीको महाप्रबन्धक रहेका बेला रकम हिनामिना गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ। यो विषयलाई लिएर प्रतिनिधि सभामा समेत प्रश्न उठेको छ।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
कांग्रेस उपसभापति धनराज गुरुङले भने ज्योति गुरुङसँग 5 वर्ष अघि नै सम्बन्ध विच्छेद भएको भन्दै आफूलाई बदनाम गराउने नियतले यो विषयलाई उचालेको बताउने गरेका छन्। मितेरी सहकारीको महाप्रबन्धकको हैसियतले रकम हिनामिना गरेको सबै जिम्मेवारी ज्योति गुरुङ र सहकारीको सञ्चालक समितिले लिनुपर्ने बताएका गुरुङले आफूमाथि छानबिन गर्न चुनौती दिने गरेका छन्।
जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय।
कांग्रेसका उपसभापति गुरुङले सहकारीको रकम दुरुपयोग गरेको विषय बाहिरिएको हप्ता दिन नबित्दै फेरि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पनि सहकारीको रकम दुरुपयोग गरेको विषय बाहिर आएको छ। प्रदेश सहकारी रजिस्ट्रार तथा प्रतिष्ठान कार्यालयले मोरङको धनपालथान गाउँपालिका स्थित कर्सिया बजारमा रहेको उमागौरी कृषि सहकारी संस्थामा छानबिन सुरु गरेपछि पोखरेल विवादमा तानिएका हुन्। यो सहकारीबाट पोखरेलले झन्डै 12 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। बचतकर्ताको बचत र उनीहरूको धितो समेत फिर्ता गर्न नसकेपछि विगत 6 महिनादेखि यो सहकारी बन्द अवस्थामा छ। यो सहकारीमा लामो समय ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला सञ्चालक समिति सदस्य रहेको र उनैले राजनीतिक शक्तिका आडमा रकम दुरुपयोग गरेको आरोप लागेको छ। यद्यपि पोखरेलले भने केही भ्रष्ट र बिचौलियाहरूले अमुक सहकारीको नाम जोडेर आफूलाई बदनाम गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। सहकारीको रकम दुरुपयोग गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। गत जेठ 15 गते सङ्कटग्रस्त सहकारीको रकम दुरुपयोग गरिएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले अनुसन्धान सकेर प्रतिवेदन लेख्ने तयारीमा छ। तर शीर्ष नेता र उच्च पदस्थहरूले रकम दुरुपयोग गरेको विषय भने धमाधम बाहिर आउन थालेको छ।